समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हृदयदेखि नै हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र विशेष गरेर यो पहिचानको बारेमा मैले थोरै बोलेको थिएँ र फेरि बोल्नु मन लाग्यो कि पहिचान भनेको के हो। हाम्रो वेशभूषा, संस्कार, संस्कृति र हामीले आफ्नो देशमा गरिल्याएको परम्परादेखि गरिल्याएको पुर्खाले ल्याएको एउटा संस्कार संस्कृति र त्यो धर्मै होला होइन पहिचान, र हामीले लाउने वेशभूषा भइहाल्यो होइन। त्यसले गर्दाखेरि त्यो वेशभूषा हामीसँग छ, हामीसँग संस्कार संस्कृति छ, तर पहिचान हामीले आफ्नै देशमा, आफ्नै भूमि, आफ्नै भूगोलमा कोसँग मागिरहेछौँ भन्ने चासोको विषय हुनसक्छ होइन। कि आफ्नै दाजुभाइसँग मागिरहेछौँ कि आफ्नै बाबुआमासँग मागिरहेछौँ कि आफ्नो देशमा किन पहिचान माग्नु पर्यो भन्ने विषय हो। त्यसले गर्दाखेरि तपाईँ हामी जति पनि छौँ यहाँ मूलवासी भूमिपुत्रहरू, तपाईँ हामी एक जोट हुनुपर्छ, पहिचान आफै बन्छ। तर तपाईँ हामी नि आफै छुटेर यो पार्टी त्यो पार्टीमा जाने अनि अर्को पार्टीले अर्को पार्टीलाई कराउने, त्यही दाजुभाइ फ्याक्सन हुने, फुट्ने, अनि हामीले पहिचान कसरी पाउँछौँ? तपाईँ हामी पार्टी सार्टी नै एक बद्धता भएर अगाडि बढ्नुपर्छ, पहिचान आफै मिल्छ। देश हाम्रो हो, यो देश चुमुलुङमाको देश, यो नेपाल देश हाम्रो हो। त्यसले गर्दाखेरि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, तपाईँहरू सम्पूर्ण, मैले भनिहालेँ योभन्दा अगाडि भिडियो पनि हालेको थिएँ, मगर, राई, तामाङ, गुरुङ, शेर्पा, नेवार, लिम्बू लगायत सम्पूर्ण हामी जति पनि यहाँको भूमिपुत्र मूलवासीहरू छौँ, तपाईँ हामी एकजुट हुनुपर्छ होइन। अनि मात्रै यो देशमा तपाईँ हाम्रो अधिकार सम्पन्न हुनेछ र हामीले यो देश चलाउन सक्नेछौँ। र यो देशमा यस्ता नालायक तरिकाले होइन, हामी यो देशमा कलकारखाना उद्योग खोलेर यो देशमा तपाईँको हामीले हरेक कृषिमा चाहिँ उत्पादन बढाएर यो देशमा तपाईँ हामी सबै एकजुट भइयो भने पक्कै पनि यो देशमा हामीले विकास र उन्नतिको बाटोहरू खोल्नेछौँ भन्ने जानकारी तपाईँहरूलाई दिन चाहन्छु। र तपाईँहरूले बुझ्नुहोला, ठन्डा दिमाग लगाएर सोच्नुहोला, तपाईँ हामी फ्याक्सन भएकै कारणले गर्दाखेरि आज हाम्रो मान्छेहरू दिनदाडै गोली खाएर मरिरहेको अवस्था मुकुलुङमा देख्नु भएको छ। त्यो हाम्रो दाजुभाइ होइन, हँ? दाजुभाइलाई दाजुभाइलाई गोली हान्ने, खोइ हाम्रो मानसिकता, हाम्रो दिमाग खोइ। त्यसले गर्दा तपाईँहरू सचेत हुनुहोला, सच्चिनुहोला र दाजुभाइ सबै एकजुट भएर अगाडि बढ्नुहोला। त्योभन्दा अरू विकल्प छैन। त्यसले गर्दाखेरि हामी एकजुट हुनुको विकल्प छ, हामी विकल्प गराएर छोड्छौँ र तपाईँ हामी एकजुट हुनुपर्छ है त दाजुभाइहरू। र म तपाईँहरूलाई यति छोटो जानकारी दिँदै तपाईँहरूबाट अहिले म बिदा हुन चाहेँ। हस्त नमस्कार।